खास महिनावारी अथवा मिन्स कसरी हुन्छ त? धेरैलाई यो विषयमा चासो पनि हुन सक्छ। यदि तपाईलाई यस्तो चासो छ भने एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै जनचेतनाको लागि सबैजनाले सेयर गर्नुहोला। महिनावारी महिलाको शरीरमा हुने प्राकृतिक र मानसिक प्रक्रिया हो। महिनावारी हुन गर्भवती नभएको संकेत पनि हो। यो मासिक धर्म चक्रको एक भाग हो जसले सम्भावित गर्भावस्थाको लागि शरीरलाई तयार गर्ने काम गर्दछ। यो कसरी हुन्छ भने प्रत्येक महिना पाठेघरको भित्री तह जसलाई इन्डोमेट्रियम भनिन्छ बाक्लो हुन्छ र यो निषेचित अन्डा यदि गर्भावस्था भएमा यसको लागि पौष्टिक वातावरण तयार गर्नको लागि हो। यो बाक्लोपन हर्मोनहरू मुख्यतया एस्ट्रोजेन र प्रोजेस्टेरोनद्वारा उत्तेजित हुन्छ। मासिक धर्म चक्रको मध्यतिर सामान्यतया 28 दिनको चक्रमा महिनावारी सुरु हुनुभन्दा लगभग 2 हप्ता अघि एउटा डिम्बाशयले अन्डा छोड्छ। यसलाई ओभ्युलेसन भनिन्छ। यदि अन्डा शुक्राणुद्वारा निषेचित वा अन्डा र शुक्राणुको मिलन भएन भने गर्भावस्था हुँदैन। गर्भावस्था नभएको कारणले पाठेघरको बाक्लो भएको भित्री तहको आवश्यकता पर्दैन। एस्ट्रोजेन र प्रोजेस्टेरोनको स्तर घट्छ। हर्मोनमा भएको यो कमीले पाठेघरलाई आफ्नो भित्री तह झार्न संकेत गर्छ। पाठेघरको भित्री तह झरेको रगत र तन्तु योनिबाट बाहिर निस्किन्छ। यसलाई महिनावारी वा मासिक धर्म भनिन्छ। यो सामान्यतया केही दिन, सामान्यतया 3 देखि 7 दिनसम्म रहन्छ। महिनावारी सकिएपछि पाठेघरको भित्री तह फेरि बाक्लो हुन थाल्छ र चक्र फेरि सुरु हुन्छ। यो सम्पूर्ण प्रक्रिया डिम्बाशय र मस्तिष्कद्वारा उत्पादित हर्मोनहरूद्वारा नियन्त्रित हुन्छन्। सामान्य मासिक धर्मचक्र लगभग 28 दिनको हुन्छ, तर यो महिला अनुसार फरक पनि हुन सक्छ।